रोज गार्डनमा गुलाबको फुल।
एसडिबी भनेको स्वतन्त्र दिदी बहिनी। एसडिबी
रोज गार्डनको यो रोजहरू मैले देखाइरहेको छु अहिले।
रोज गार्डनमा यसरी फुल मजाले गुलाबको फुल फुलिसके, आएर हेर्नु होला।
धेरैजना घुम्नु पनि आउनुभएको रहेछ यहाँ, धेरैजना। रोज गार्डन बाहिरपट्टि हुन्छ अहिले। रोज गार्डनमा अहिले मैले देखाइरहेको छु यो रोज गुलाबको फुलहरू छ यहाँनिर। मान्छेहरू पनि धेरैजना आउनुभएको छ घुम्नको लागि, तर म भने अहिले यो देखाउने छैन।
किनबाट आएको हामी?
हेर्नको लागि चाहिँ
हेर्न चाहिँ पाएँ एकदम।
तपाईँहरू चौतारा बडा चक्रवटी 8बाट आउनुभएको, श्रमदानमा त आउनुभएको थिएन?
बरा क्षेत्र 8 चकरघटी। हजुर हजुर, श्रमदानमा चाहिँ आएको छैनौँ।
हजुर
म चाहिँ बाहिरबाट आउनु।
हजुर, हेर्दाखेरि चाहिँ अब एकदम रमाइलो राम्रो लागिरहेको भएर होइन, घुम्नको लागि चाहिँ
हजुर
एकदमै
आयौँ हामी।
नैतिक समर्थन श्रमदान नभए पनि
हजुर हजुर हजुर,
एकदमै धेरै
हजुर।
नैतिक समर्थन त एकदम धेरै छ हाम्रो।
नैतिक समर्थन। अनि
आर्थिक पनि सहयोग होला।
पहिला पनि आउनुभएको कि पहिलोचोटि आउनुभयो त?
पहिलोचोटि
पहिलोचोटि आउनुभयो है।
पहिलोचोटि आएको हामी। हजुर,
अहिले चाहिँ कहाँ बस्नुहुन्छ हजुर? त्यहीँ?
हामी वहीँ बस्छौँ। उहाँ चाहिँ बाहिरबाट आउनुभएको।
म चाहिँ बाहिर साउदी अरबमा,
ओहो, तपाईँ बाहिर हुनुहुन्थ्यो, बाहिरबाट आउनुभएको है।
हजुर हजुर
उहाँदेखि भिडियो हेरेर नै एकदम होइन, राज शाक्य दाईको त एकदम धेरै एकदम धेरै हेर्ने,
हजुर, उहाँ त खतरा भ्लगर हुनुहुन्छ, उहाँको फोटोग्राफी भिडियोग्राफी एकदम राम्रो छ।
हजुर
एकदमै राम्रो। अनि मैले सधैँ हेर्ने गर्छु क्या।
हजुर, उहाँ धरानको सायद उहाँ पहिलो भ्लगर पनि हुनुहुन्छ, यहाँ हुन्छ हाम्रो साथमा उहाँ पनि।
हजुर हजुर, एकदमै खुसी लाग्छ क्या उहाँको भिडियो हेरेर चाहिँ।
हजुर हजुर
सबै भिडियो सबै मजाले देखाउनुहुन्छ क्या, मजाले एकदम राम्रो लाग्छ।
हजुर हजुर
अनि कुनै कुनै भिडियो मैले कमेन्ट पनि गर्छु उहाँ।
ए आज धरान चाहिँ यहाँ आयो है।
हजुर हजुर।
हजुर हजुर
तपाईँले भर्खर निर्माण हुँदैछ माउन्ट पार्क भन्ने, त्यो चाहिँ यता
हजुर।
माउन्ट पार्क चाहिँ यहाँ माथि छ।
ए यता फेरि मोहन पार्क।
हो हजुर। अब हामी माउन्ट पार्कतिर जाँदैछौँ।
म गएको छु त्यहाँदेखि।
यहाँ हाम्रो बरा
ल
एकदमै
क्षेत्रबाट, चौताराबाट होइन,
हेर्नु रुख हेर्नु न यहाँ,
हजुर, चकरघटी।
चक्रघटीबाट हाम्रो साथीहरू पनि आउनुहुन्छ। हजुरहरूको नाम चाहिँ?
हजुर, मेरो नाम चाहिँ श्री कुमार राई।
मेरो चाहिँ
श्री कुमार राई हुन्छ,
हजुर
प्रकाश कुलुङ राई।
प्रकाश कुलुङ राई हुनुहुन्छ। उहाँहरू पनि हामी सँगसँगै आज चाहिँ हामी यहाँनिर माउन्ट पार्क जाँदैछौँ, कस्तो रहेछ भनेर बनाउँदै हुनुहुन्थ्यो, कहाँसम्म पुगेछ भनेर।
हजुर
अस्ति खारिसकेको थियो जमिन,
हेर्नु त, हेर्नु न यहाँ कस्तो दामी
हजुर, अब फुल
यो हेर्नु न बगान।
यो सबै बगर थियो। यो बोट बिरुवाहरू चाहिँ धेरैजना श्रमदाताहरूले
एकदम। हजुर
माउन्ट पार्क जाने ठ्याक्कै यो
रोप्नु भएको, कतिले ल्याउनु पनि भएको हो, बिरुवा आफैले रोप्नु पनि आफैले भएको हो।
उकालो,
त्यो भएर यो ठाउँ यस्तो भएको, नभए यो एकदम उराठ लाग्दो थियो पहिला चाहिँ।
हेर्दै यस्तो आनन्द आउने क्या, कस्तो साँच्चै खुसी लाग्ने क्या अस्ति हेर्नु।
हजुर, ल उहाँहरू यहाँनिर
यो खोलाको बगर बित्तिकै
अनि
घुम्न आउनुभएको छ। हामी अहिले चाहिँ यहाँ माथि माउन्ट पार्क जाँदैछौँ।
बगर यसरी बिरुवा उम्रेको देख्दा
माउन्ट पार्क अस्ति पनि म तपाईँहरूलाई देखाएको थिएँ कस्तो छ भनेर।
आपा यहाँ आपा तपाईँहरूले प्रत्यक्ष हेर्नु यहाँ
जाँदा जाँदा बाटोमा आँप पनि यस्तो छ।
वाह,
यो तपाईँहरूले रोप्नु भएको फलफुलको बोट
फलिसकेको छ हेर्नु
हेर्नु
यस्तो भएको छ, अस्ति पनि मैले देखाएको थिएँ यहाँनिर।
यत्रो सानोमै सबैको।
मान्छेले कति कुरा काट्छ नि, मान्छे कुरा काट्ने चाहिँ यहाँ आएर घुमेर हेरेर चाहिँ कुरा काट्ने
त्यही त
हजुर,
हुन्छ क्या।
म त्यही भन्छु,
किनभने यो ठाउँ त हामीले देखेको थियौँ यति साह्रो उराठ लाग्दो थियो होइन, बगर झाडी मात्रै थियो, केही पनि थिएन।
त्यतिखेर त यहाँ त अनि यो के आउनु मन लाग्दैन थियो नि।
हजुर हजुर हजुर, हो।
यस्तो घाममा पनि आउनु मन लाग्ने भयो।
अनि हेर्नु न अहिले त
अहिले हामीलाई कस्तो रमाइलो लागिरहेछ।
बोटहरू कस्तो दामी भयो
कस्तो खुसी लाग्यो आज त।
हेर्नु त, कत्रो कत्रो भइसक्यो। अबको 5 वर्षमा त अनि
यो ठाउँ त एउटा धरानको सबैभन्दा घना जङ्गल हुन्छ फलफुलको।
अनि फलफुल के बगैँचा जस्तो अनि
हजुर हजुर, एकदमै
नेपाल मात्र होइन, विश्वमै एउटा नमुना हो क्या
नमुना हो नि यो त पक्कै
नमुना हुन्छ।
श्रमदानबाट बनेको।
पनि एकदमै
यो माथि माथि छ नि झन् धौलागिरी एरिया छ, त्यसमा झन् धेरै छ यस्तो रोपेको।
है।
हजुर, ल हामी यहाँनिर मौन क्षेत्र जाँदैछौँ।
मान्छेले भिडियोमा त्यो कहाँ कहाँबाट भिडियोमा त्यो नराम्रो कमेन्ट गरेको हेर्दा चाहिँ मलाई पनि हो यस्तो यहाँ आएर चाहिँ घुमेर त्यस्तो कमेन्ट गर्न चाहिँ
हो, तपाईँले त्यो कोकाएको
हो, सही कुरा, सही हो तपाईँले भन्नुभएको।
भन्न मन लाग्छ।
क्या पाइप गाड्नु भन्छ नि, मुलाहरूलाई
हजुर। पाइप काटेको त्यो पाइप जलाएको।
अनि हो एकदमै हजुरको त्यो
जहाँ गएर हेर अनि थाहा हुन्छ भन्छ क्या उसले।
होइन, त्यसमा त कोकाको पाइपमा त हामी पनि भिरपाखामा गएकै हो, दुःख गरेकै हो।
भिडियोमा हजुर
कति ठाउँमा पाइपलाई हामीले तानेको, कति ठाउँमा हामीलाई पाइपले नै तानेको हो, त्यो वेट बढी भएर।
अनि त्यस्तो भिरमा यस्तोमा कसरी त्यो पाइप गाड्नु हेर्नु न।
हजुर, एकदमै हो, दुःख चाहिँ भयङ्कर थियो त्यो।
यहाँ खन्नु भन्छ, यहाँ खनेर हुन्छ।
त्यही भएर दुःख लाग्छ क्या अरूले त्यहाँ डिस्टर्ब गरिदिइराख्दाखेरि चाहिँ। डरलाग्दो मेहनत गर्नेलाई थाहा छ नि।
नै हो त्यो ठाउँमा प्रत्यक्ष नघुमेर त्यो अलिक कस्तो खालको ब्याड कमेन्टहरू गर्नुहुन्छ क्या,
हो,
हजुर हजुर,
तर उहाँहरूलाई चाहिँ एकचोटि गएर बुझेर हेरेर मात्रै कमेन्ट गर्नु भन्न चाहिँ चाहन्छु क्या।
अवश्य, हजुर हजुर, ठिक भन्नुभयो। अहिले भने हामी यहाँ मौन क्षेत्र आएको छौँ। आज मौन क्षेत्रमा कोही पनि हुनुहुन्न कामदारहरू चाहिँ, जो कामदार भन्दा पनि श्रमदाताहरू, किनभने आज चाहिँ श्रमदानको लागि 12 क्षेत्रतर्फ सबैजना जानुभएको छ। उहाँहरू पनि त्यस टोलीमै हुनुहुन्छ। हामी चाहिँ यो ठाउँमा हेर्दै हेर्दै आएको छौँ कति उन्नति प्रगति भयो भने, किनभने यो ब्लग पहिला पनि मैले राखेको थिएँ यहाँको बारेमा। हामी यसरी आउँदैछौँ र मौन क्षेत्रमा आइपुग्यौँ। यहाँनिर चाहिँ ढुङ्गाहरू धोएर वरिपरि वाल लाउनुको लागि तयार भइरहेको अवस्था छ यस्तो।
यहाँ त बगाइ त
यहाँ चाहिँ ध्यान गर्ने पार्क यसो बसेर।
मौनता क्षेत्र।
हजुर, यो चाहिँ कस्तो हुन्छ भने यहाँ तलबाट माथि आउने चाहिँ एउटा टनेल जस्तो बनाउने भन्ने छ।
ए हजुर हजुर,
टनेलबाट माथि आएपछि चाहिँ ध्यान गर्ने, यो श्रम संस्कृति पार्क अथवा यो तल्लो रोज गार्डन या आराधरमा जस्तो हुरहुरी सबै जानु पाउँदैन, लिमिट मान्छे मात्रै जानु पाउँछ, उहाँहरू फर्केपछि मात्रै अरूहरू पाउने, त्यो अनुसारले बनाउने हो। यो सबै फेरि स्वतन्त्र दिदीबहिनीहरूले श्रमदानबाटै बनाउँदै हुनुहुन्छ यो ठाउँमा।
यहाँ यो धरानको स्वतन्त्र दिदीबहिनीहरूलाई चाहिँ एकदमै हृदयदेखि नै एकदमै के भन्नु त्यो
हजुर
धन्यवाद,
भन्ने धन्यवाद भन्दा पनि धेरै अर्को अरू नै
हजुर
त्योभन्दा भन्ने शब्द अरू छ
आभार आभार
अरू
भने
आभारी।
हजुर
सबैजना यति धेरै गर्नु भएको छ है,
यहाँको हजुर
हजुर हजुर,
सबैजनालाई धरान।
एकदमै कस्तो खुसी लाग्ने क्या उहाँहरूको मेहनत, उहाँहरूको परिश्रम हेरेर त।
हजुर।
यताबाट टनल निकाल्ने आउने बाटो चाहिँ हो क्या।
यहाँनिर टनेल बनाउँछ पछि चाहिँ यहाँनिर यो ठाउँमा अहिले यहाँ वाल लाउनुको लागि यसरी ढुङ्गाहरू धोएर तयार बनाइसकेको अवस्था छ।
यो चाहिँ अब खोलाको बगरलाई पनि सेफ्टी
म यो अपडेट गर्दैछु। आज दिदीबहिनीहरू यस ठाउँमा हुनुहुन्न, किनभने उहाँहरू श्रमदानमा 12 क्षेत्रतर्फ जानुभएछ मेयर साहबसँग। त्यसैले यो काम हुँदाहुँदै त्यही छोडेछु। यो मौनता पाएको यस ठाउँमा चाहिँ लिमिट भिजिटर्स मात्रै एकपल्टमा आउन सक्नुहुनेछ, उहाँहरू फर्केपछि मात्रै अरू जानु सक्नुहुनेछ। त्यो बेला चाहिँ अहिले चाहिँ बन्द गरेको काम छ। यो चाहिँ श्रमदानबाट बन्दैछ भने आर्थिक दाताहरू पनि धेरैजना हुन्छ र तपाईँले पनि चाहनुहुन्छ भने यस ठाउँमा डोनेट गर्न सक्नुहुन्छ या तपाईँले चाहनुभएको संरचना पनि यो ठाउँमा तपाईँले सहयोग बनाउन सक्नुहुनेछ। त्यो पनि मैले यहाँ जानकारी दिन चाहेँ। यसको लागि हाम्रो यो ठाउँलाई हेरिरहनु हुने हाम्रो रामप्रसाद राईलाई तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। रामप्रसाद राईलाई तपाईँले सम्पर्क गर्न सक्नु भएन भने कृपया गरी यसमा कमेन्ट गरिदिनु होला। म तपाईँहरूको कमेन्ट, तपाईँहरूको म्यासेजलाई उहाँसम्म म पुर्याइदिनेछु र तपाईँलाई म उहाँसँग प्रत्यक्ष रूपमा फेरि पनि सम्पर्क गराउनेछु।
तर अब के घरको सामानमा पालामा भर्खर केही नै नहोस् भनिरहेको
यो यसरी बन्दैछ, यसरी बनाउँदै गरेको छ। यहाँनिर वाल बन्छ, यहाँनिर चाहिँ बनाउनलाई रेडी पनि भइसकेको छ। आज विशेष अभियान श्रमदानको अभियानको कारण चाहिँ दिदीबहिनीहरू यस ठाउँमा हुनुहुन्न, हामी आयौँ।
मौनता पार्क निर्माण हुने स्थल क्षेत्रमा आइपुग्यौँ।
ल,
यो काम एकदम अहिले तीव्र गतिमा भइरहेछ। तल झाँक्री दह पनि तलतिर काम भइरहेछ। अहिले चाहिँ मौनता पार्कको लागि काम भइरहेछ। यति बनेछ। अस्ति हामी आउँदा खाली केही थिएन, अहिले जस यति तीव्र गतिमा
निकै निकै बनिएको छ अहिले।
अनि यति माथिबाट यति तल
भइरहेछ।
उहाँले पनि यस ठाउँको बारेमा निकै प्रशंसा गर्नुभयो।
निकालेर
अनि बनाउने जो दिदीबहिनी, स्वतन्त्र दिदीबहिनी हुनुहुन्छ उहाँहरूलाई पनि धन्यवाद पनि दिनुभयो। धन्यवाद भनेर अरू कुनै शब्द सम्झने त्यो शब्दले पनि हामी उहाँलाई चाहिँ धन्यवाद दिन्छौँ भनेर भन्नुभयो। यो ठाउँ यति राम्रो बन्दैछ अनि यस ठाउँमा उहाँहरू डुल्नु आउनुभएको छ।
पानी यत्रो आइरहेको,
अब भने हामी झर्दैछौँ अहिले तल।
अनि यस्तो ठाउँमा पानी आउँछ भन्ने कस्तो।
यो ठाउँमा त पानी आउँछ भन्ने, पानी छ भन्ने त कसैले सोच्दै सोच्दैन हेर्नु त। त्यही भएर पनि अझै यो सबै बोयो बिरुवाहरू हुर्किसकेपछि अझै पानी धेरै आउने सम्भावना।
अझै मेयर साहबले मुहान खोज्दै हुनुहुन्छ नि, कसरी धरानमा पुऱ्याउने। पछिको पानी त छँदैछ होइन,
त्यो त मेन उहाँको प्रोजेक्टमा भयो।
प्रयास भइरहेछ।
हजुर
अब त्यो अब ठुलो बजेटको कुरा हो, कहिले हुन्छ होइन।
हजुर, त्यो त 2-3 अर्ब लागिहाल्छ होला,
4 अर्ब।
लगभग 4 अर्ब। तर अब अहिलेको लागि
कसरी हुन्छ भन्ने उहाँ
मान्छेहरू कति अब।
मौनता क्षेत्रबाट अहिले तल झरेको छौँ। अब केही क्षण हामी आरा धरानतर्फ पनि जानेछौँ। हाम्रो साथीहरू चतराबाट आउनुभएको छ, उहाँहरूसँग चाहिँ हामी हिँड्नेछौँ। मैले चाहिँ उहाँलाई यहीँनिर भेटेको। उहाँहरू चाहिँ बाहिर एकजना बारेनमा हुनुहुँदो रहेछ, पहिलोचोटि धरान आएको भन्दै हुन्छ।